अर्को ठाउँ कहाँ गएर पानी भेट्ने थाहा छैन, त्यही भएर चाहिँ। ल आमा, यो भनिदिनु त गाउँको नाम के अरे यहाँको? ल ल, आमालाई मैले सोधेको रामचोक बेसी रहेछ यो चाहिँ। अनि त्यो पारीको?
पारी यता?
यो पारी यता।
त्यो त अलैँची।
त्यो अलैँची भइहाल्यो। यो हेरिहाल्नु भयो तपाईँले यहाँ बाटो, यहाँ अहिले बाटोमा आमा भेटाउनु भयो। अहिले मैले आमालाई सोधेँ गाउँको नाम। ठाउँ राम्रो छ, रमाइलो छ है, मकै पाक्ने बेला हुन लाग्छ। ल हिँड्न लाग्यो, अब पानी सानी पियो, अब यहाँबाट हिँड्न लाग्यो हामी चाहिँ। अब वहीँ गएर फेरि देखाउनु पर्ला तपाईँहरूलाई। ल अहिले चाहिँ हामी यो माछा मार्ने ठाउँमा त आइपुग्यो। यहाँ पहिल्यै टोली माछा मार्न गइसकेको रहेछ। हामी यहाँबाट चाहिँ माथितिर जाने प्लानिङमा हिँडेको हो। यहाँको ठाउँ यस्तो छ कि यहाँ तल चाहिँ यहाँ पार्टीहरू बसिरहन्। उताबाट दाइहरू पनि आउँदै हुनुहुन्छ के अरे। आएपछि माथितिर उकालो आउनु पर्ला भन्ने सोच हाम्रो। हेरिहाल्नु, यो खोला दोर्दी खोला हो। यो पहिले पहिला चाहिँ एकदम माछा पाउने फेमस ठाउँ नै हो। अहिले चाहिँ यहाँको माछाले पनि बिचरा सास फेर्न राखेको ऋण खाए जस्तो भइराखेको माछालाई पनि जो आउँछ हानेकै छन्, जो आउँछ हानेकै छन्। यो रमाइलोको लागि ट्रेन चाहिँ कुनाबाट बाटो अलि त्यस्तै त्यस्तै छ यहाँ। यहाँ चाहिँ अलिक बाटो ठिकै ठिकै रहेछ, पक्की पिच बाटो रहेछ। उतातिर अलिक कच्ची कच्ची छ, तर ठिकै छ, ओभरअलमा बाटो पनि ठिकै छ। ल यहाँ आइपुग्नु भयो, अब माथि जाने भन्दै हुन्छ, माथितिर गएर फेरि हेरौँ ल। ल अहिले चाहिँ म खोलामा आएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। दाइहरू चाहिँ त्यहाँ खोलामा हुनुहुन्छ अहिले, कोसिस गर्दै हुनुहुन्छ। पानी पनि सुकिसकेको रहेछ अहिले यहाँ, पानी काफी कम भइसकेको छ अहिले। पहिला आउँदाखेरि पानी निकै थियो, अहिले पानी थोरै भएर घटिसकेको छ। त्यतिखेर
फर्स्ट टाइममा फर्स्ट हानेको चाँडो पऱ्यो।
सुरुकै पहिलो जालमै तिनवटा पऱ्यो भनेपछि आज हल्का लक चाहिँ छ कि जस्तो छ। हजुर बाटोमा छ त्यो दाइले हान्दै हुनुहुन्छ त्यो, तर पानी काफी कम भएछ गाइस अहिले यहाँ चाहिँ सुकेर पानी। अब अहिले हिउँदको सिजन पनि हो, हिउँदमा पनि यतिको पानी चाहिँ रहेछ यहाँ। बर्खामा त यो बेसरी ठुलो हुन्छ, यो तर्नै सकिन्न बर्खामा। अहिले पानी यताबाट पनि आउँछ बर्खामा। अहिले यो यताबाट यो सुकेछ पुरै, यो साइडबाट, त्यो साइडबाट अहिले पुरै सुकेछ। उहाँ दाइले बोलाउँदै हुनुहुन्छ। ल उहाँ दाइ चाहिँ जाल हान्न एकदम खप्पिस। ए उहाँ धेरै पहिल्यैदेखि यस्तो जाल हान्दै हिँड्नुको, उहाँलाई यसको बारेमा पुरा ज्ञान नलेज छ। दाइको चाहिँ हाम्रो सेरा चोकमा चाहिँ खसी एकदम प्योर लोकल गाउँको खसीको दोकान पसल पनि छ। मासु चाहियो भने तपाईँ त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ, एकदम राम्रो जस्तो भयो त्यस्तै मासु पनि दिन्छ उहाँ दाइले। म त दाइकोमै आएर लाने खाने गर्छु। एकदम मान्छे पनि साह्रै मिलनसार हुनुहुन्छ। र हाम्रो एउटा टोली ऊ माथि बाटोमा ऊ उनीहरूलाई चाहिँ मैले दुई खुट्टेको घोडाको चाहिँ ड्युटी राखेको छु। त्यहाँ दुईजना छन्। हाम्रो बाइकहरू चाहिँ त्यहीँ माथि छ, त्यो बाटो हो, त्यहाँ माथि बाटो छ, त्यहीँ छोडेर आएको। त्यही भएर म चाहिँ यसो यहाँ खोलाको क्लिप लिउँ भनेर। जाल हान्दाखेरि फेरि जाल हानेको मान्छेभन्दा अगाडि जानुहुन्न के, माछा भाग्छ भनेर फेरि रिसाउँछन्। त्यही भएर फेरि म पछाडि पछाडि छु। यो फेरि अगाडि अगाडि गयो भने फेरि माछा भाग्छ भन्छन्। यो उनीहरूको भनाइअनुसारले चाहिँ जाल हान्ने मान्छेहरूको चाहिँ भनाइमा त्यस्तो छ। हेर्नु है, हेर्नु है, कति पऱ्यो है, ल है त, ल है, पऱ्यो कि जस्तो छ। अहिले चाहिँ काफी एकदम खोला पनि अहिले त हावा चलेर एकदम मजा आइरहेको छ गाइज। शीतलो सरर भयो एकदम। गर्मीमा चाहिँ कहाँ जाऊँ के जाऊँ के गरौँ भएर चाहिँ हामी चाहिँ जाम खोलातिर यसो चिसो पनि हुन्छ भनेर चाहिँ आएको र रमाइलोको लागि आएको। खास माछा मार्न भन्दा पनि यसो के छ त यहाँ कस्तो छ भनेर पहिला नै आएको ठाउँ हो। त्यही भएर चाहिँ यहाँ रमाइलोको लागि आएको। तर ठिकै छ, अहिले हावा चलिरहेको छ। 8-9 दिन जति भयो पानी नपरेको। चितवनतिर त गर्मीले चाहिँ साह्रै बसिसक्नु छैन अरे, लु लाग्ने बेला। समातेर हाल्नुपर्छ, ट्याप्प ट्याप्प नखोज्ने गरेर। यो माछा मारी मारी चाहिँ एकदम चाहिँ कन्फिडेन्स भइसकेर चाहिँ पानीमै माछा जालबाट निकालेर पानीमाथि नै बसेर ट्याक्क खुचुर्के हालेछन्। हामीले बाबा टिपेर फुत्केर कहाँ पुगिसक्थ्यो। ठिकै छ। हान्न मन त लाग्छ मलाई पनि जाल, तर मैले जान्दिनँ के गर्ने। हरेक चिज सिक्न पनि रहेछ क्या। अब हामीले अलि हान्दा र उनीहरूले हान्दा फरक परिहाल्छ। अब पहिला अलिअलि हान्ने सिक्ने गरेको भएपछि सबै कुरा सिकेको राम्रो हो मेरो विचारमा। काम भन्ने चिज कोही पनि ट्याक्कै यसरी फाल्नुपर्छ। हामीले फालेको भए कोही पल्लो ढुङ्गामा कोही वल्लो ढुङ्गामा अल्झिएर कहाँ पुग्थ्यो होला। 8-10 चोटि प्र्याक्टिस गरिनु त हुन्छ पनि होला। माछा पनि यो माथि माथि बगाएको बेला हो, यसो झ्याप पाइहाल्यो भने आइहाल्यो। ओहो, भाइ ढुङ्गा तातेर अहिले ढुङ्गाले नि पोलेको मलाई त। ढुङ्गामाथि बसेर यसो क्लिक हानिदिएको त ढुङ्गै तात्यो भनेपछि गर्मी भएर त होला। परेन है त, परेन। अब अर्को ठाउँमा यहाँ कत्रो कत्रो ढुङ्गा छ, ढुङ्गा चाहियो भने आयो हुन्छ यो खोलातिर। ओहो ढुङ्गा। हाम्रो फेरि दाइ चाहिँ पछि पछि डन्डा लिएर हिँडिरहनु भएको छ। कि दाइ चाहिँ ब्याक सपोर्ट पछाडि कोही माछा फुत्किएर बगाइहाल्यो भने पछाडि पछाडि ट्याप्प समात्न हानेर बस्नुभएको भन्नुहुन्छ क्या अरे। रातिमा पर्छ अरे माछा भन्ने सुनेको थिएँ मैले। रातिमा हिजो 6 किलो मारे अरे यहाँको मान्छेहरूले। हामी चाहिँ राति आउन सकिनँ, अलिक टाढाबाट आएको, त्यही भएर दिनमा चाहिँ यसो घुम्दै फिर्दै जाऊँ भन्ने तर्कले आएको के अरे। अब हेरौँ अब के भयो, झोला निकाल्न लाग्यो। अब एक सर्ट तान्ने हो कि बुढाले। यो ढुङ्गामा जम हानेर जाऊँ कि भन्ने लागिरहेछ। अब पानी यत्रो छ हेर्नुहोस् गाइज, म जम हान्दैछु है त, पुग्छु कि पुग्दिनँ भन्ने लागिरहेछ। ल टिप्दिने हो कि भन्ने खतरा पनि छ यहाँ।
मान्छे नरज तल तल भेट्दियो, मान्छेले हेर्दै आउँदै रहेछ।
यस्तो गर्नुपर्छ यो यहाँ।
अनि
त्यो माछा टोकरी देखा।
यसरी चाहिँ जाली च्यातियो भने फेरि यसरी सिउन पनि पर्छ। यो प्वाखले चाहिँ यसरी सिलाउनु पर्ने रहेछ यो प्वाख। अब के गर्ने, ढुङ्गा ढुङ्गा छ, अनि यसो तान्दाखेरि चुलिहाल्छ, पातलो जाली छ, अनि त्यही भएर अब नसिलाउने भने फेरि माछा निस्केर जान्छ त्यहीँबाट। ल हाम्रो टोकरी चाहिँ यस्तो छ यहाँ है। यो हेर्नु
माछा त सानो दुई चारवटा भेट्यो, अलिअलि
ल, यो खोलाको माछा फेरि असला माछा फेरि यति मिठो स्वादिलो छ कि के गर्ने,
भेट्यो
आँखा आइन्छ।
आउनु मन लागिहाल्छ कि। ल्यारी हेर्नुहोस्, अब यो अहिले यसो हल्का परेको माछा हो।
यो माछा हल्का चटनी हुन्छ
अब हामीले चाहिँ प्लानिङ गरेको थियौँ कि यता आगो फुकेर यतै पोलेर खाइदिउँ कि भनेर।
खाने।
ल।
छ। अब के गर्ने, यहाँ बस्दाखेरि चाहिँ हावा आहार अलिकति शीतल भएर चाहिँ यसो चित्त बुझाउने बाटो भएको। ब्याकग्राउन्डतिर हेर्न सक्नुहुन्छ, निकै राम्रो देखेको होला जस्तो लागिरहेको छ मलाई।
बन्द। अब उता अर्कोमा जाने हो क्या, ढिलो भएछ। त्यो बेला त फ्रिजमा हालिदिन्छन्। अहिले आउँछ नि उनीहरू, त्यहाँबाट अर्कोमा गएर आउँछ कि चिकन।
अहिले पुलको म बिचो बिचमा छु अहिले। चारैतिरको हेर्न सक्नुहुन्छ। त्यहाँ बिजुलीको तारको बिचमा चाहिँ के हो, यो चराको गुँड जस्तो अड्केको रहेछ। ए यताबाट पनि मान्छेहरू आउँदै हुनुहुन्छ। गर्मीमा यसो हावा आइरहेको छ, मजा आइरहेको छ। ल ल ल, हेर्नुहोस् यहाँ बाख्राले कति मजाले यस्तो एक लाइन भएर पुल तर्दैछन् यहाँ। हो अगाडि चाहिँ हाम्रो बज्यैले लिएर जाँदै हुनुहुन्छ गाइड, मेन सबभन्दा ठुलो माउलाई। बाँकी पछाडि पछाडि एकदम डिसिप्लिनमा हिँडिरहेको छन् लाइन लाएर। कति रमाइलो दृश्य छ ल हेर्नुहोस् त। तपाईँले गिन्न पनि सक्नुहुन्छ है, लास्टमा कमेन्टमा बताउनु लागि गनेर चाहिँ कतिवटा रहेछन् टोटल। कस्तो राम्रो देखाएको छ यहाँ। यतै बाख्रा लिन आउनु पर्यो। छ बेच्ने पाउँछ खै, बल्लै बल्ल भएन अरे। धेरै छ त बेच्नुहुन्न?
माया खै पोखरी यहाँ भाग्न दिन्छ त्यति आपतले मारेकालाई।
के के छ?
यो मैले भाग्यो भने आफै नाकबुडी हानेर समात्नेहरूलाई।
कहाँबाट त्यो अर्क्यो?
यहीँ छ नाठो कहाँ जालैभित्रै म
जालै उल्टो भएको छ नि।
हेर्नुहोस् यसरी समात्नुपर्छ, गाह्रो छ नि हो।
जालैभित्रै
ल
खानालाई त पुग्छ,
ए भुत्क्यो भुत्क्यो, त्यसलाई टाउकामा प्याट्ट हान्नुपर्छ के,
ए दाइले टाउकै तोडाइदिन्छ मेरो
टाउकामा प्याट्ट हानेपछि रन्कामा पर्छ त्यहाँबाट।
खानालाई पुग्छ जति मैले अब पकाउने माथितिर
हानेपछि यस्तो नि हुन्छ।
त्यही त नि।
बाख्रा भाग परिवारमा त्यो अहिलेसम्म भएकै नभएको घटना हुन्छ। अरे खोला पारी
अलिक गहिरो गहिरोमा रहेछ क्या माछा।
यी भाग्यो कुनामा, यहाँ कुनामा,
झार्छ।
डुँड छ क्या डुँड।
यहाँ रहेछ तिन चारवटा पुर्र कुनातिर भागिहाल्यो नि। फेरि कुनामा गयो तिन चारवटा भागिहाल्यो नि।
पहिलो दिन
अरे दाइ त गायककार हो, उति हुँदैन ठाउँको ठाउँ गीत बनाइदिन्छ दाइले त।
पर्यो माछा भनेर आएको एउटा प्याज छोडाएर च्याप्टा बनाएर
पऱ्यो कि त
पर्छ पर्छ।
उहाँबाट भेट गर्न भेट्यो।
ऊ उठेछ माथि।
यस्तो बगेको ठाउँमा झ्याप्पै दिइहाल्नुपर्छ क्या, लामो बनाएर। दाइले फेरि जस्तो पानी त्यस्तै तरिकाले हानिदिनु रहेछन्, गोलोमा गहिरोमा त्यस्तै, लाम्चो पानीमा लाम्चो बनाउने, चारकुनेमा चारकुने बनाएर फाल्न जाली। माछा त भागिरह, भाग्न त आयो कि त। ल आएछ है, आएछ।
एउटा अनि परे जाला हान्यो अनि दाइले मारी दाइले माछा पकाइ खाने सबैले बल्ल पऱ्यो बाबाको विचारमा।
ओए पुल खस्ला है नानी हो, तल झार्देला पुल है। यहाँ कति रमाइलो छ, छुट्टै छ केटीकेटीको जिन्दगी। कहाँ आउँछ र फर्केर बालापनको उमेर भने जस्तै हो यो। हेर्ने पुलै हल्लाइदियो नि गएको हो। फेरि बलियो र तिमी त। ल हल्ला हल्ला पुल हल्लाऊ, अलि हल्लाऊ, त्यसलाई चुनाल्देऊ, तल चुनाल्देऊ, अलि हल्लाऊ, खसाल्देऊ पुललाई, खसाल्देऊ, ल खसाल्देऊ खसाल्देऊ। ओहो पिङ खेले जस्तै हुँदो रहेछ त केटीकेटी त। रमाइलो छ जिन्दगी केटीकेटीको। कस्तो क्युट बाबु है। तिम्रो नाम के हो? जीवन गुरुङ हो। कति क्लासमा पढी हौ? 3मा। अनि यो बाबुको नि यो लाल लाल क्यापवाला जोन हो? त्यो लिएको के हो त? ऊ त्यो हातमा लिएको पियो हो। अनि यो अर्को यो आइस जस्तो छ, यो आइस त्यो के हो फेरि अर्को ठुलो हो र? यस्तो खान्छ है तिमीहरू है। स्कुलको नाम के हो त? अलि राम्रोसँग भन त। विद्यालय हो। उता काठमा लुकेर बस्ने नि, काठमा लुकेर बसेको नानीको खै त भनेको। अब यहाँ यो आजको चाहिँ कमाइ कताको
आजको कमाइ, आजको खुवाइ।
आजको यति छ कि लगभग 0.75 किलो होला, 1 किलो लगभग पुग्न पुग होला।
मेरो मोबाइलमा भिडियो हाल है।
5जनालाई आज यसो झोलसित चाहिँ
सेन्ड गर है मेरो मोबाइलमा।
1 किलो छ नि,
दाइले चाहिँ यहाँ अब आगो फुक्ने तयारी गर्दै हुनुहुन्छ।
यता चाहिँ नल्याउनु है, म त नाङ्गै छ कि के भएर फेरि भरे छेउ हुन्छ कि, यता नल्याउनु।
युट्युबमा आउँछ, ल हालिदिउँ।
ल अब यहाँ चाहिँ प्याजहरू, तेलहरू, धनियाँ सनिया रेडी छ।
तपाईँको नि युट्युबमा हालिदिउँ न के भएर। भेरी गुड, काट्दै गर। तपाईँ हिँड्दै गर्नु, म फ्राई गर्दै गर्छु।
ल अब दाइले चाहिँ बेसार सेसार दलेर नुन दलेर चाहिँ एकदम चाहिँ ए
अब नुन केही नै हालेको छैन,
अहिले के पछि हाल्ने हो,
हालो होइन, ए यसरी
सबै फ्राई गर्ने हो।
फ्राई गरेर निकाल्नु पऱ्यो कि काँडा पाक्नु पऱ्यो त्यो काँडा।
बेसारसित मात्रै। आजको चाहिँ फिसिङको चाहिँ मिसन लगभग लगभग सक्सेसै भयो भन्नु पर्ला। तयारी।
यत्रो माछा खाएर
यो त सुरुवात मात्रै हो, अब पछि लट लट फ्राई गर्नुपर्छ।
ल
30 सेकेन्डको अरे।
एकदम चाहिँ प्योर के भन्छ यसलाई, वनभोज।
एकदम सबै कुरो खोलामै एभाइलेबल गराएर चाहिँ हामीले चाहिँ सर्भाइभ, एक प्रकारको सर्भाइभ कसरी गर्ने भनेर चाहिँ देखाइरहेछौँ। एकदम ढुङ्गामा चाहिँ लसुन कुट्ने काम भइरहेछ अहिले। दाउरा चाहिँ मैले ढुङ्गाले थिची थिची फुटाले, बन्चारो नचाहिने भएको थियो।
अमृत ल्याएको जस्तो लाग्छ, पानी बोतल कहाँ राखेको? यति त हाल्यो।
त्यहीँ छ।
कति उसिले हालिदियो।
अहिले एकदम माछा फ्राई गर्ने कारवाही भइरहेको छ यहाँ। अब एकछिनपछि फेरि रेडी हुन्छ।
ल
खतरै भएछ मलाई।
यता हाल्दै, यता यता भिडियो यता, ओइ ओइ।
यहाँ नुन छ, यहाँ पानी, यहाँ खाने कारवाही भइरहेको छ अहिले। टेस्टिङ चल्दैछ यहाँ अहिले, टेस्टिङ। यहाँ चाहिँ हाम्रो
अरे
भुजा, यहाँ चाहिँ डिउ, पानी, अब बाँकी आइटम यहाँ छ कि।
मस्त पछि आयो।
कुछ आइटम उता पनि फ्याँक्ने काम भएको छ कि।
हल्का नुन लाग्यो क्या तँलाई।
आएछ त।
मैले पकाएको नि आउँछ अनि मेरो फोटो समेत हाल। यो चाहिँ खोलामा आएर माछा पकाउने डोरी किसिरी खोलामा पहिलो पालि हामी नै हो।
यो के खोला अरे दाइ यो?
नत्र भने दाजुहरू किसिदी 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 खोलामा यो दाइले माछा
टिसिबी किसिदी खोलामा त यो पहिलो रेकर्डै होला। यो खोला भोज, यसलाई वनभोज भन्दैन, यसलाई खोला भोज भन्छ यसलाई।
यो किसिदी खोलामा
आज हामी त नचढेको खालको चाहिँ हो सुरुमै।
अहिले चढेको लामाले चढाइदियो।
अघि नै उहाँ टाउको चढाइसक्यो नि खोलामा चुडाएर।
त्यो त जिउै गयो टाउको।
त्यही हो चुडेको टाउको।
भयो।